मन्दिरको कुरा गर्नु खोजेको खास चाहिँ हैन, कसैले पनि अनर्थ रूपमा नहेरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो मन्दिर चाहिँ के हो भन्दाखेरि, कसरी बन्यो भन्दाखेरि पानीको मुहान यहाँ छ हैन, धारा यहाँ गडङडङ झरिरहेछ, पानीको मुहान यहाँ छ हैन। यो पानीको मुहानमाथि र कङ्क्रिटको वाल लगाएर चाहिँ ढलान गरेर चाहिँ यो मन्दिर बनाएको छ। अब यो मन्दिरभित्र के छ तपाईँहरूलाई म देखाउँछु है त। यो मन्दिरभित्र केही पनि छैन, यो मन्दिरभित्र केही पनि छैन। बस केटाकेटी आएर यसरी फोहोर गर्ने हैन, अनि बिस्कुट खाने। यो मन्दिरभित्र न मूर्ति छ न के छ हैन, बस यति मात्रै, यो अस्थिपञ्जर मात्रै खडा भएको छ। अनि त्यहाँदेखि अब यो मन्दिर बनाउनुको यहाँ अर्थै छैन छ र। तपाईँहरू जतिले हेर्दै हुनुहुन्छ यो मन्दिरमा, यो मन्दिर बनाउनुको अर्थ देख्नुहुन्छ तपाईँहरूले हैन? के को लागि बनाएको हो यो मन्दिर? हामीसँग भएको पुरानो मन्दिरहरूको हामीले राम्रोसँगले संरक्षण गर्न सकिरहेको छैन, सरसफाइ गर्न सकिरहेको छैन, दिनकै गएर पूजा गर्न सकिरहेको छैन। अनि नयाँ मन्दिर बनाउनु पर्ने आवश्यकता कसको लागि, के को लागि हैन? कि मैले बनाएको हो भनेर देखाउनुको लागि हो कि क्या हो? यो चाहिँ अलिकति भएन, यो बजेटको दुरुपयोग हो। यही पैसाले तमु के अरे बुङ्गाथली चैतेमा चाहिँ बुट्टा हान्ने काम हैन, रङरोगन गर्ने काम भएको भएदेखि एकदमै राम्रो हुने थियो। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ कि के हो भन्दाखेरि आइन्दाको दिनहरूमा यो चाहिँ अब गाउँको सबै स्थानीयहरूसँग सरसल्लाह नगरिकन, छलफल नगरिकन हैन, आफ्नो मन खुसीले राज्यको ढुकुटीलाई यसरी दुरुपयोग चाहिँ गर्न पाइँदैन। यसको लागि चाहिँ आकाश गुरुङ अहोरात्र रूपमा विरोध होइन, यो चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि सुझाव सम्झिनु पर्यो हैन। राज्यको पैसा, जनताले दिएको करबाट बनेको बजेट दुरुपयोग गर्न पाइँदैन। त्यही भएर मेरो अनुरोध के छ भन्दाखेरि सत्ता र बलको आडमा हैन, सत्ता र सत्ताको शक्तिको र पैसाको आडमा राज्यको ढुकुटी अपचलन गर्न पाइँदैन। यहाँहरू जसले यसरी गर्नुभएको छ, यहाँहरू सबैजनालाई मेरो अनुरोध के छ भन्दाखेरि आइन्दाको दिनहरूमा गाउँको छरछिमेकी, इष्टमित्र हैन, सबै स्थानीयहरूसँग सरसल्लाह नगरिकन बजेट लापरवाही तालले यसरी खर्च गर्नु हुँदैन जस्तो लाग्छ। यहाँहरू सबैजनालाई मेरो अनुरोध के छ भन्दाखेरि यहाँहरू सबैजनाले अन्यथा नलिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो पानीको मुहानमाथि र कङ्क्रिटको वाल उठाएर यसरी मन्दिर बनाउनु एकदम गलत छ जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ सबैजनाले सल्लाह सुझाव दिनुहोला।